महिनामा हुन सकेन भने अरू 15 दिनपछि होला, अरू एक महिनापछि होला, या अरू 2 महिना थपिएला।
जेनजी आन्दोलनको पाँचौं दिन भदौ 27 गते राति राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्दा नै स्पष्ट कार्यादेश तोकिदिएका छन्। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने गरी कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिएको उनले नियुक्त पत्रमै उल्लेख गरेका छन्। प्रधानमन्त्रीको शपथ लिए लगत्तै कार्कीले प्रतिनिधि सभा विघटन र फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति राष्ट्रपति समक्ष सिफारिस गरिन्। राष्ट्रपतिले स्वीकृत पनि गरिदिए। हो, त्यही मितिबाट मुलुक चुनावमा होमियो। प्रतिनिधि सभाको चुनावको मिति जति सहजै तोकियो, के चुनाव गर्न त्यति सहज छ त? छैन, तर सहज गराउन सकिन्छ। चुनावका लागि गर्नुपर्ने केही काम छन्। ती काम केही कानुनसँग सम्बन्धित छन्, केही मतदातासँग सम्बन्धित छन् अनि केही सरोकारवालाहरूसँग सम्बन्धित छन्। चुनावका लागि सरोकारवालाहरू भनेको दलहरू हुन्, राज्यका निकायहरू हुन्। अहिले त सबैभन्दा ठूलो सरोकारवाला पक्ष परिवर्तनका वाहक नवयुवाहरू अर्थात् जेनजीहरू नै हुन्। सरकारसँग दृढ इच्छाशक्ति नभए चुनाव हुन सक्दैन। चुनावमा भाग लिने दलहरू तयार नभए पनि चुनाव हुन सक्दैन। अनि यति ठूलो विद्रोह गर्ने युवाहरूकै सहभागिता नभए पनि चुनाव हुन सक्दैन। यहाँनिर भनिहाल्छु कि अहिले हुन लागेको चुनाव प्रतिनिधि सभाको हो। यसलाई प्रतिनिधि सभाको मध्यावधि निर्वाचन भनेर बुझ्दा पनि हुन्छ। फागुन 21 का लागि हुने चुनावले प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी कुल 275 जना प्रतिनिधि सभा सदस्य चुन्ने हो। चुनाव विगतमा जस्तै मिश्रित प्रणाली अर्थात् प्रत्यक्ष र समानुपातिक प्रणाली अनुसार नै हुने हो। केहीले चर्चा गरे जस्तो आगामी निर्वाचनले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्दैन। जेनजी आन्दोलन अघि र आन्दोलन पछि पनि कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन हुनुपर्ने आवाज उठे पनि यो संविधान अनुसार त्यसो हुन सक्दैन। हिजो जसरी प्रतिनिधि सभाको निर्वाचन हुन्थ्यो अनि निर्वाचित प्रतिनिधि सभाबाट नयाँ सरकार गठन हुन्थ्यो, फागुन 21 मा हुने चुनाव पनि त्यसै गरी हुने हो। चुनावपछि सरकार पनि विगतमा जसरी नै बन्ने हो। संसदीय व्यवस्था, निर्वाचन प्रणाली र शासकीय स्वरूपको व्यवस्था संविधानमै छ। त्यो संशोधन नभएसम्म नयाँ रूप, स्वरूप वा प्रणाली अन्तर्गत चुनाव हुन सक्दैन। अहिले संविधान संशोधन भएको होइन। हो, चुनावको मिति घोषणा भइसकेको छ। नवनियुक्त गृहमन्त्री ओम प्रकाश अर्यालले केही दिनअघि निर्वाचन आयोगसँग चुनावका लागि सरकार र आयोगले गर्नुपर्ने काम र तयारीका बारेमा जानकारी पनि लिइसकेका छन्। आयोगले एक एक गरी चुनावी प्रक्रिया र त्यसका लागि गर्नुपर्ने कामको विवरण बताएको छ। आयोगले स्पष्ट भनेको छ, फागुन 21 मा चुनाव गराउन सकिन्छ। सरकार चुनाव गराउँछु भन्छ, आयोगले पनि चुनाव गराउन सकिन्छ भनेको छ। अब बाँकी रह्यो अरू प्रक्रियाको कुरा। धेरैलाई चासो छ अहिलेका युवाहरूले भोट हाल्न पाउँछन् कि पाउँदैनन्। सुरुमै स्पष्ट हुन जरुरी छ कि जसले नागरिकता बनाएका छन् र नागरिकता बनाउँदा नै मतदाता नामावलीमा नाम दर्ता गरेका छन् अनि उनीहरू आगामी फागुन 20 गतेसम्म 18 वर्ष पुरा हुन्छन् भने फागुन 21 गते हुने चुनावमा उनीहरूले भोट हाल्न पाउँछन्। कतिपयले मतदाता नामावली ऐन 2073 को प्रावधानलाई देखाएर भोट हाल्न पाउँदैनन् पनि भनिरहेका छन्। यसको कारण जेनजी समूहका अर्थात् मतदान गर्न सक्ने 18 वर्षदेखि 28 वर्ष समूहका धेरै युवाको नाम मतदाता नामावलीमा समावेश नभएको हुन सक्छ। मतदाता नामावली दर्ता ऐन 2073 को दफा 4 को उपदफा 2(2) अनुसार निर्वाचन मिति घोषणा भएपछि नयाँ मतदातालाई नामावलीमा सूचीकृत गर्न पाइँदैन। निर्वाचन आयोगका अनुसार 2082 साल वैशाख 1 गतेसम्म नेपालमा 1,81,48,654 मतदाता दर्ता भएका छन्। यो सङ्ख्या 2079 सालमा भएको प्रतिनिधि सभा निर्वाचनको तुलनामा करिब 1,60,000 बढी हो। विद्यमान कानुन अनुसार चुनावको मिति घोषणा भएपछि नयाँ मतदातालाई नामावलीमा सूचीकृत गर्न मिल्दैन, नामावली सङ्कलन गर्न पाइँदैन। तर जो जो फागुन 20 सम्म 18 वर्ष पुग्छन् र उनीहरू मतदाता नामावलीमा नाम सूचीकृत गर्न चाहन्छन् भने यसका लागि सरकारले बाटो खुलाउन सक्छ। त्यो भनेको अध्यादेश मार्फत विद्यमान प्रावधान संशोधन गर्ने हो। यसबारे आयोगले गृहमन्त्री अर्याललाई जानकारी गराइसकेको छ। फागुनमा हुन लागेको चुनाव आकस्मिक हो, विशेष परिस्थितिमा हुन लागेको चुनाव हो र यसका लागि सरकारले नै बाटो सहज बनाइदिनुपर्छ, बनाउन सक्छ। तर 18 वर्ष नपुगेसम्म मतदाता नामावलीमा नाम दर्ता नै गर्न पाइँदैन भन्ने चाहिँ होइन। नागरिकता बनाउँदा नै जिल्ला प्रशासन कार्यालयले मतदाता नामावलीमा नाम दर्ता गर्ने गर्छ। 18 वर्ष पुग्नुपर्ने त भोट हाल्नका लागि मात्रै हो। नागरिकता 16 वर्षमा बनाउन पाइन्छ। यदि कसैले नागरिकता बनाउँदा मतदाता नामावलीमा नाम दर्ता गराएका छन् र उनीहरू आउँदो निर्वाचनको अघिल्लो दिन अर्थात् फागुन 20 गते 18 वर्ष पुरा हुन्छन् भने त्यस्ता व्यक्तिले नागरिकता देखाएरै मतदान गर्न पाउनेछन्। त्यस्ता व्यक्तिको नाम आयोगले पनि मतदाता नामावलीमा समावेश गरेर सार्वजनिक गर्नेछ। जस जसको नयाँ दर्ता गर्नुपर्ने हो उनीहरूले अहिले पनि दर्ता गर्न सक्छन्। सरकारले अध्यादेश ल्याएर कहिलेसम्म दर्ता गराएकालाई मान्यता दिने हो त्यसको निर्णय गरिदिन सक्छ। अर्को कुरा, विदेशमा रहेका नेपालीको मताधिकारको विषय पनि उत्तिकै छ। लाखौं नेपाली अध्ययन तथा रोजगारीका लागि विदेशमा छन्। विदेशमा रहेकाले पनि मतदान गर्न पाउनुपर्छ भन्ने माग उठेको निकै भयो। यसअघिका सबै सरकार अनि राजनीतिक दलले पनि समर्थन गरेकै हुन्। निर्वाचन आयोगले पनि त्यसको तयारी गरेकै हो, तर त्यसका लागि एउटा कानुनको अभाव छ, अर्को प्रविधिको। अहिले यो सरकारले नै विदेशमा रहेका नेपालीले भोट हाल्न पाउने कानुन बनाउन सक्छ र प्रविधि पनि तयार पारिहाल्छ भनेर ठ्याक्कै भनिहाल्ने अवस्था चाहिँ छैन। किनभने निर्वाचन आयोग नै यति छोटो समयमा ती सबै काम गर्न सकिन्छ भन्ने कुरामा ढुक्क देखिँदैन। गृहमन्त्रीले प्रयास गर्ने त भनेका छन्, हेरौँ के हुन्छ। यी त भए मतदाता नामावलीसँग जोडिएका कानुनी कुरा। चुनावका लागि बजेट चाहिन्छ, बजेटका लागि समस्या हुँदैन भनेर नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले भनिसकेका छन्। कानुन पनि भयो, पैसा पनि भयो। अब रह्यो सुरक्षाको विषय। विगतमा पनि पटक पटकका निर्वाचनमा सुरक्षा दिएका सुरक्षा निकायहरूलाई सरकारले परिचालन गर्न सक्छ, उनीहरूले सुरक्षा उपलब्ध गराइहाल्छन्। दलहरूको विश्वास सरकारले जित्न सक्नुपर्छ। स्वतन्त्र र निष्पक्ष निर्वाचन हुन्छ भन्ने विश्वास दिलाउन सक्नुपर्छ। दलहरू सहभागी भइहाल्छन्। आन्तरिक रूपमा यी सबै प्रक्रिया पुरा हुँदा, सबैले विश्वास गर्दा अन्तर्राष्ट्रिय समुदायले पनि विश्वास गर्नेछन् अनि यो सरकारले सहज रूपमा निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न पाउनेछ।